नमस्ते।
नमस्ते। नमस्ते। राम राम।
राजेश सर, नमस्कार। नमस्ते।
ओ, नमस्कार। सबनम सर, सबनम।
ल, ल।
सरलाई सबनम।
सर।
Prem Gurung is also bird lovers, and he's very much active in taking photos and a lot of information, putting a lot of information into social media, like energizing the local people to engage in the birds.
Sir, nice to meet you, sir.
My pleasure.
आउनुभयो क्या?
कस्तो भइरहेछ?
हजुर।
ल, ल।
सबैको नाम त मैले लिन सक्दिनँ, मनमा छन्, तैपनि म सबै एक्जिक्युटिभ मेम्बर, पोखरा बर्ड सोसाइटीका एक्जिक्युटिभ मेम्बरहरूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। लाइफ मेम्बर्स अफ पोखरा बर्ड सोसाइटीहरूलाई पनि आसन ग्रहण गर्न चाहन्छु। हामीलाई यो कार्यक्रममा रात दिन खटेर सहयोग गर्नुहुने भोलिन्टियर भाइ बहिनीहरूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपालका विभिन्न हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। अब कार्यक्रमलाई अगाडि बढाउन म
And in Chinese too. Okay.
Arjun Kurmi to give a welcome speech.
र केही यो प्रोग्राम लगभग लगभग क्यान्सल हुनेवाला थियो, तैपनि हामीले चाहिँ हाम्रा इन्टरनेसनल गेस्ट र तपाईँहरूको हौसला, तपाईँहरूको ला गर्नुहोस्, बर्डको कुरा अनि प्रकृतिको कुराहरू राख्नुपर्छ, त्यस्तो उम्मेदवारको हौसला पनि बढाउने बेला यही हो। हामीले हाम्रा प्रगति, हामीले हाम्रा च्यालेन्जहरू, देशभरिका हाम्रो चाहिँ संरक्षणकर्मी साथीहरू, हामी पन्छीमा लागेको साथीहरूको, मैले हिजो पनि कुरा गरिरहेको थिएँ कि यहाँ आउने जति पनि डेलिगेट्सहरू छन् सबको एउटा स्टोरी छ, त्यो स्टोरीमा सबै हिरो हो। र म पनि लगभग 15 वर्षदेखि चाहिँ ग्रिन युथ अफ लुम्बिनीको संस्थापक अध्यक्ष भएर चाहिँ काम गरिरहेछौँ। र सुरु सुरुमा गिद्धको फोटो हाल्दाखेरि फेसबुकमा साथीहरूले अरे यार कस्तो फोटो हाल्छौ, घिन लाग्छ भन्थे कि। आज त्यही गिद्ध र त्यही सारसको पहिचान गरेर नेपालमा मात्र।
त्यस्तो पनि चराहरू छन् र चराहरूको माइग्रेसन भनेको कुरा त यति छ कि यति ठुलो छ कि यहाँ भास्ट छ, रिसर्च भइरहेको छ, कुनै एउटा मत छैन कसरी माइग्रेट गर्छन्, कुन ठाउँ पत्ता लगाउँछन्, कहाँ जान्छन् भन्ने कुरा एउटा गजबको छ। यो सारस क्रेन, सारस क्रेन विश्वको 15वटा स्पिसिज क्रेनहरू छ, तीमध्येको सबभन्दा अग्लो, सबभन्दा ठुलो, tallest flying bird of the world भनेर भन्छौँ। लगभग 2 मिटरकै हुन्छ भनेर किताबमा लेखेको छ, मैले ठ्याक्कै नापेको चाहिँ छैन। हामी यहाँ बस्दै गर्दाखेरि सारस थुप्रै देख्नुभयो होला। सारस ग्लोबली थ्रेटन स्पिसिज हो, नेपालको कानुनले संरक्षण गरेको छ। र यो लुम्बिनी भनेको विशेष ठाउँ, हामी लुम्बिनी सांस्कृतिक नगरपालिकामा छौँ, जहाँको नगर पन्छी पनि सारस हो। यहाँ नजिकै लुम्बिनी क्रेन स्याङ्चुरी पनि छ र ठुलो सङ्ख्यामा समुदायले सारस बचाएको छ। समुदायलाई क्रेडिट दिनै पर्छ। सम्पूर्ण चराहरू संरक्षित क्षेत्रले बचाएको छैन। यहाँ राष्ट्रिय निकुञ्जबाट सायद प्रतिनिधि हुनुहुन्छ कि हुनुहुन्न, तर हामीलाई थाहा छ सारस क्रेन राष्ट्रिय निकुञ्जभित्र वन्यजन्तु आरक्षभित्र एकदम कम पाउँछ। कति चराहरू यस्ता छन् त्यहाँ बस्नै मन पराउँदैन। राष्ट्रिय निकुञ्ज मात्रै चराको वासस्थान होइन। अहिलेको समयमा एकजना अध्ययनकर्ता हुनुहुन्छ हेम कटवाल, उहाँले फार्मल्यान्ड बर्ड्समा रिसर्च गर्नुहुन्छ, एक्सटेन्सिभ रिसर्च गरिराख्नु भएको छ। उहाँको अध्ययनले के देखाउँछ भने फार्मल्यान्ड बर्ड्स, फार्मल्यान्ड हेबिट्याट चाहिँ यो चराहरूको लागि महत्त्वपूर्ण वासस्थान हो। थुप्रै चराहरू ग्लोबली थ्रेटन, नेसनली थ्रेटन चराहरू त्यहाँ पाउँछन् र डिक्लाइन भइरहेका छन्, ग्रेजुअली डिक्लाइन भइरहेका छन् विभिन्न कारणले, थुप्रै कारण छन्। चराहरू पनि मान्छेको ल्यान्डस्केप सेयर गर्न चाहन्छन्, मान्छे सँगसँगै पनि बस्न चाहन्छन्, जुन चाहिँ सारस क्रेन पनि हो।
हाउस स्प्यारो, कमन मैना, थुप्रै चराहरू यस्ता छन्, कागका प्रजातिहरू जुन चाहिँ मान्छेको सामिप्यमा बस्न चाहन्छन् र तिनलाई पनि हामीले संरक्षण गर्नुपर्छ। हाम्रा संरक्षणका उपायहरू थुप्रै छन्, यहाँ मैले भनिराख्नु पर्दैन। चरा संरक्षण किन गर्ने भनेर भन्दाखेरि 10वटा पोइन्ट आउँछ। उनीहरू पारिस्थितिक प्रणालीको अभिन्न अङ्ग हो। चरा भनेको मान्छेभन्दा पहिला 3 करोड वर्षभन्दा अगाडि आएर बसिराखेका, त्यो भएर उनीहरूको अधिकार छ भनेर भन्छौँ। चराको थुप्रै कुराहरू गर्छौँ, तर चराको सांस्कृतिक पक्ष, धार्मिक पक्ष अघि मैले भने थुप्रै छन्। तर चराको एउटा अर्को पक्ष के हो भने, जुन अघि मैले रेफर गरेको थिएँ, कोही साथीहरूले आएर यहाँ चरा हेर्नुभयो, चरा घटिरहेछ भनेर, इन्भाइरोमेन्टल डिजास्टर हुन लागेको छ कति कारणले गर्दाखेरि, त्यसको सूचक प्रजाति हो वास्तवमा चरा। यदि चराहरूलाई केही भइराखेको छ, चरा घटिरहेको छ भने त्यो गलत हो र मान्छेलाई पनि त्यसले असर गर्छ। लिभिङ प्लानेट इन्डेक्समा के भनेको छ भने 1970देखि अहिलेसम्म आएर हेर्दाखेरि लगभग 80% बर्ड पपुलेसन्सहरू खत्तम भएको छ। चराको प्रजाति छ, हामीले 80वटा चरा प्रजाति छ भनेर टिक गर्छौँ होला, तर तिनको पपुलेसन चाहिँ घटेको छ। विविधता छ तर तिनको पपुलेसन एकदमै घटेको छ, त्यो नोट गरेको छ। र हामीले बेला युरोपमा गरेको स्टडी हो त्यो धेरैजसो रेफरेन्स, तर हाम्रोमा पनि त्यो लागू नै हुन्छ। हामी नजिकै एउटा जगदीशपुर जलाशय भन्ने छ, जुन चाहिँ रामसार साइट पनि हो। पहिला छुट्टै एउटा आइबिए भनेर हामीले आइडेन्टिफाई पनि गरेका थियौँ। त्यो चराको लागि, पानी चराको लागि सबभन्दा महत्त्वपूर्ण ठाउँ, अझै पनि सबभन्दा ठुलो कङ्ग्रिगेसन त्यहीँ हुन्छ। 3 वर्ष यस्तो थियो कि त्यहाँ 20,000भन्दा बढी चराहरू थिए। यो माथिपट्टिको स्पाइक तपाईँले देख्नुहुन्छ। 3 वर्ष 20,000भन्दा बढी चरा भएको एउटा मात्रै जलाशय कुन भन्दाखेरि जगदीशपुर। तर विभिन्न कालखण्डमा चराहरूको सङ्ख्या घटेको बढेको देखिन्छ। फिसरी, कमर्सियल फिसरी सुरु हो अर्ली मिड 2000मा, त्यसले चरा घटायो। त्यसपछि अख्तियार अनुसन्धान के छ, त्यो एउटा आयोग छ, त्यो आयोगले त्यहाँ इन्टरभिन गर्यो। इन्टरभिन गरेपछि कमर्सियल फिसरीलाई कन्ट्र्याक्ट तोडेपछि फेरि बिस्तारै चराको सङ्ख्या बढ्दै बढ्दै गयो। त्यसपछि हामी फेडरल स्ट्रक्चरमा गयौँ, गभर्मेन्टको जुन फेडरल सङ्घीय संरचनामा हामी प्र्याक्टिस गर्न थाल्यौँ। त्यसपछि फेरि त्यहाँनिर अलिकति घटेको देखिन्छ, किनभने सिमसारलाई हामीले दिगो तरिकाले सदुपयोग नगर्न सकेको देखिन्छ। र यहाँ विभिन्न सङ्घ संस्थाहरू, व्यक्तिहरू मिलेर त्यस्तो थ्रेटलाई नलिफाई गर्दै आएको छौँ हामीहरू। यसले चाहिँ के देखाउँछ भने मानिसको प्रत्यक्ष असर भयो भने कसरी चराको सङ्ख्या अथवा विविधता घट्ने बढ्ने हुन्छ, एउटा सानो जलाशयमा यो देखाएको छ। र यो पेपर चाहिँ जोशी एट अल, जोशीले ओरिक्समा निकाल्न लाग्नु भएको छ, यो प्रिन्ट हुन लागेको छ। अब यो कुरा गरिराख्दाखेरि के अब संरक्षण के छ त, संरक्षणको हालखबर? संरक्षण गर्नै नसकिने हो, संरक्षण भएको छ, के छ त भन्दाखेरि नेपालमा सायद संरक्षणको, चरा संरक्षणको इतिहासमा हेर्दाखेरि सबैभन्दा मोस्ट इम्प्याक्टफुल काम भनेको गिद्ध संरक्षणमा भएको छ। र सबै जनताले गरेको छ भन्ने कुरा अघि भयो, जनताको सहयोग छ, तर यसमा अब अग्रणी संस्था पनि छ हाम्रो बर्ड कन्जर्भेसन नेपालले ठुलो रोल खेलेको छ त्यसमा। अहिले गिद्धको सङ्ख्या नबढे पनि त्यो भएको गिद्धको सङ्ख्यालाई स्टेबलाइज गरेको छ। हाम्रो नेपाल भनेको गिद्धको लागि वर्ल्डको टप मोस्ट कन्ट्री हो। 9 species of vultures found in this country. There is no other country in the world with similar size that you can point out with 9 species of vultures. अब भल्चर्सहरू फेरि क्रिटिकली थ्रेटन छन् थुप्रै। वाइट रम्प भल्चर जुन अहिले देखिएको छ यहाँ, that's a critically threatened species. होइन, as common as vultures. In the 80s, when we birded, we never took the numbers of the vultures because we thought that was too common to put the numbers. Without realizing that after 30 years that we come and we get excited to see a white rump vulture. Just outside also we see an adult white rump vulture. So conservation works. हामीले यदि के गर्यौँ भने कन्जर्भेसन चाहिँ हुन्छ भन्ने कुरा नेपालबाटै साबित भएको छ र थुप्रै यसमा कामहरू भएको छ। हामीले अब के गर्नुपर्छ, अब गर्ने के हो त भनेर हेर्दाखेरि हामीले भावी पिँढीमा इन्भेस्ट गर्नुपर्छ। जस्तो यो कार्यक्रम मलाई खुब मनपर्ने कार्यक्रम छ, यो फ्रेन्ड्स अफ नेचर भन्ने संस्थाले चलाउँछ। प्रत्येक वर्ष केही मात्रामा साइन्टिस्टहरू, यङ साइन्टिस्टहरू निकाल्छ। मैले सोध्छु, कति मेरा इन्टर्नहरू, मलाई एसिस्टेन्टहरू पनि आउँछन्, कहाँ ट्रेनिङ लिएको भन्दा, सर मैले फ्रेन्ड्स अफ नेचरमा ट्रेनिङ लिएको। मलाई पनि खुसी लाग्छ। यो प्रोग्राम फ्रेन्ड्स अफ नेचर गर्ने प्रोग्राम चलाउने यहाँ मित्र पनि यहीँ हुनुहुन्छ, पछाडि हात लगाएर बस्नु भएको छ। बहुत राम्रो कार्यक्रम छ, हामीले यसमा कन्टिन्यू गर्नुपर्छ। Beautiful programme. हामीले आफ्नो ठाउँबाट के गर्न सक्छौँ, संरक्षित क्षेत्रभन्दा बाहिरको वासस्थान कसरी संरक्षण गर्न सक्छौँ? घरमा तपाईँले सुदर्शन कार्कीजीले उहाँले रुख लगाउनुहुन्छ, चरालाई अट्र्याक्ट गर्न पानी राखिदिनुहुन्छ। हामीले घरमा के गर्छौँ त्यो पनि माने राख्छ, बहुत जरुरी छ। आफ्नो ठाउँबाट डाइरेक्ट एक्सन ओरिएन्टेड कामहरू पनि गर्नुपर्छ। सानो कामले पनि धेरै ठुलो प्रतिफल दिन सक्छ। अवेरनेसका कामहरू, वासस्थान संरक्षण र डाइरेक्ट एक्सन्सहरू चाहियो, प्र्याग्मेटिक एक्सन्स चाहियो, जसले गर्दाखेरि चरालाई चाहिँ कन्जर्भ गर्न सकियो। थुप्रै समस्याहरू छन् यहाँ। यो तस्बिर खिचेको ठाउँ मलाई एकदम मनपर्ने ठाउँ छ, दिव्यनगर फार्मल्यान्ड। हामी सबैजना जान्छौँ, चरा हेर्छौँ, वाह गर्छौँ, तर हामीलाई के थाहा हुनुपर्छ भने यो ठाउँ यो वाह गर्दा गर्दै एक दिन गयो भन्नुपर्ने हुन्छ। समय भनेको हामीलाई पर्खेर बस्दैन। हामीले केही गर्न सकिन्छ भने इन्डिभिजुअल लेभल, संस्थाको लेभल, जहाँबाट भए पनि यस्ता ठाउँहरू, यो त एउटा रिप्रेजेन्टेटिभ साइट मात्रै हो, थुप्रै ठाउँहरू छ नेपालमा, यसलाई संरक्षण गर्न सक्नुपर्छ। र सक्दिनँ भन्ने कुरा हुँदै हुँदैन, हामीले आफ्नो ठाउँबाट केही न केही गर्न सक्छौँ। यो स्लाइड पनि त्यही ठाउँबाट, कमन क्रेन त्यहाँ विन्टर गर्छ। नेपालको एक मात्र ठाउँ छ जहाँ चाहिँ कमन क्रेनले विन्टर गर्छ, सानो सङ्ख्या छ। अब पहिला 200-300 सङ्ख्यामा हुन्थ्यो, अहिले यसपालि 46वटासम्मको मैले रिपोर्ट पाएँ, अब त्योभन्दा बढी छ कि होइन, घट्दै गएको छ। दुःख लाग्दो कुरा छ। हामीले केही संरक्षण चाहिँ गर्नुपर्छ। यो संरक्षणको भूमिकामा म जाँदा जाँदै वैज्ञानिकहरू, म जस्तो वैज्ञानिकहरूले थुप्रै काम गरेको छ, मैले एक ठाउँमा बिछाएँ त्यसलाई। र वास्तवमा मैले चाहिँ अर्को एउटा एक्नोलेज के गर्न चाहन्छु भने जसले कम्युनिटीबाट उठेर जुन खालको लिडरसिप गरेको छ कन्जर्भेसनको लागि, उहाँहरूलाई पनि एक्नोलेज गर्न चाहेँ। पूर्वमा मेचीमा जस्तो देवेन खरेल, कोशीबाट हाम्रो अनिस तिमसिना, नाम छुट्छ है साथीहरू, तर एकजना रिप्रेजेन्टेटिभ मात्रै भनेको छु मैले। त्यस्तै आउँदाखेरि धनुषातिर देवनारायण मण्डल, चितवनमा हाम्रो टिकागिरी लगायतको सौराको ठुलो एउटा यहाँ फौजै छ। पश्चिम चितवनमा मनेश लिम्बू, हटन चौधरी, पोखरामा मनशान्त घिमिरे एन्ड ग्याङ, अझै पश्चिममा गयो भने डिबी चौधरी, अझै यता लुम्बिनीसम्मै पुग्यो भने हाम्रो अर्जुन कुर्मी, मनोज पौडेल जस्ता सामाजिक अभियन्ता चरा संरक्षणको लागि ठुलो रोल खेलेको छ। अझै पश्चिम गयो भने राजन चौधरी, रामबहादुर साई, अझै पश्चिम गयो भने, पश्चिम त होइन अलिकति माथि गोविन्द सिंहलाई पनि बिर्सिनु हुँदैन, जाजरकोट सायद यहीँ हुनुहुन्छ होला कतैतिर होइन। कैलालीतिर गयो भने हिरु डगौरा, डिआर चौधरी, अझै पश्चिम गयो भने कुम ठाकुर, देवराज जोशी र थुप्रै साथीहरूले चाहिँ संरक्षणमा ठुलो भूमिका खेलेको छ। छुटेका साथीहरूले पनि है, मैले सबैको नाम लिन सकिनँ, थुप्रै छन् साथीहरू। र मेरो अन्तिम स्लाइड यो हो, मेरो लागि नभए पनि यो मैले अहिले जसको नाम लिएँ उहाँहरूको लागि ताली चाहिँ बजाइदिनुहोस् है। धन्यवाद।
धन्यवाद सर। वास्तवमै सरले चाहिँ सबैको मन छुने गरेर प्रेजेन्टेसन गर्नुभयो, उहाँलाई पनि एकचोटि फेरि तालीले धन्यवाद।
अब समयले पनि हामीलाई पेटतिर धकेले जस्तो लाग्छ। अब पेटको पनि पूजा गर्नुपर्ने हुन्छ, त्यसको लागि चाहिँ हामी केही छिनमै गर्छौँ र।
We express our sincere regard and respect to the bird conservationists, the specialists, educators, and all bird lovers in Nepal. And thank you very much. This is really a lovely event. And I enjoy very much so far. Thank you. And well, instead of saying this is a speech or presentation, this actually is, humbly, it is a report. It's a report about what we've been doing for the previous years. And yesterday, Manisha take us to a place where you guys are preparing for the bird fair. And what's really, really impressive, now how people work hard for this event. All those things have been prepared, designed by volunteers, everything is really impressive. So I think this is going to be a very, very successful event. And talking about Asian Bird Fair, let's start by talking about the recent bird fair. Happened just last year in November in Korea. That's the 14th Asian Bird Fair. And this is the 14th version of ABF in a beautiful Sosan Birdland, a nice place of bird fairs. And the mayor welcomed us and greeted us himself and delivered a speech. And he's a mayor, he's a politician, but he knows about birds, he knows about migratory species, he knows about flyway. I was quite surprised, a politician knows about flyway. That's really something, right? And the chairman of the council, city council, exchanged gift with us. That's kind of a tradition of Asian Bird Fair. And the mayor took a photo with us. You see this amazing photo. It's very eye-catching. Nice pictures to show on Facebook. And the excursion is also very wonderful. And half-day birding, half-day cultural visit to an old castle. And the secretary of the Asian Bird Fair dressed in hanbok, the traditional Korean costume, and take a group photo with everyone. And Korean food, it is really delicious and enjoyable. And we were fed very, very well, every meal and every day, it's just really nice. See, people are very happy to enjoy the Korean barbecue. Board, so wish them good luck. And actually, they had a very successful event last year. And then we turn over the flag from Korea to China, to Xiamen, China. So the bird fair this year will be in Xiamen, China, and they kindly visit every booth, invite everyone, and send a gift to everyone. That's very good. And they prepare a big dinner with good food and gift everyone something like this. Everyone has a flexible cup. So everyone here is invited to attend the 15th Asian Bird Fair in Xiamen this year. It's on November 26th to 30. Asian Bird Fair started in 2010. It's an annual event to create to highlight the different bird fairs in Asia, to promote the protection of bird and their habitat, encourage bird watching and all ecotourism activities. Many years we've been traveling from Philippines, from Thailand to Taiwan, Malaysia, Singapore, Korea, And hopefully, one day, I mean, it's our dream to have every country in Asia can host at least one Asian Bird Fair. So hopefully, come around here, I don't know, but we must work hard for it. And you can get all this information on our website, from YouTube channel, and during COVID, we don't have the real bird fair, but we host online talks. In 2 years, we've hosted 60 episodes of online talks. We invite the bird specialists, the bird guides from all over the world to talk to everybody during COVID, during pandemic. So you can check all these videos on our YouTube channel. And there's an article just last year on British Vogue. Is birdwatching cool? This maybe, but it's healing definitely. So, bird matters, habitat matters, environment matters, and people matters. So, for Bird Fair, it serves multiple functions: celebrating bird diversity, promoting conservation, fostering community, supporting ecotourism, providing education, and connecting bird watchers, scientists, business, and the public. So that's what we work. That's how we serve the world, how we serve people, how we serve birds in the world. And well, one of the best bird fair, Asian Bird Fair, that's the ninth bird fair in Taiwan. Let me show you why. Asia, I mean, I've been to Thailand, Philippines, Singapore, Japan, Taipei, for the bird fairs, and this is really, really nice and unique. And most wonderful is that I see so many birders, so many specialists, so many ornithologists, they're gathering here. Most of the time, birders are birders, the scientists are scientists. Most of the time, they're not the same platform or in the same room. But here, I think everybody happy to be here together. This is like what I said last year. This is like a family reunion. And this really touched my heart. And this is really something wonderful. And for something more, that what do you say that the quiz or bird brain. Bird brain is also very unique in Asia. That's very special. Please keep this. This is make it a tradition. Right? So this is a wonderful event. This is a wonderful bird fair. And I sincerely hope one time we can do it Asian Bird Fair in Nepal. Please, let's work together. Thank you very much. Thank you.
त्यही भएर यो मन पऱ्यो कि।
52,000।
जेनले हेल्प गर्छ।
अर्को चाहिँ कुन चाहिँ यो ठुलो चाहिँ
यस्तो हो।
कता हो?
Can I see?
Without tax.
त्यो पोर्टेबलमा रहेछ कि यो भन्दा सानो छ।
कति हो नि सर?
ब्याजहरू आज आएन कि के कि मफहरू थियो, थर्मसहरू पनि थियो, आज आइपुगेन सर।
अध्यक्षज्यू अनि chief guest Victor, special guest मेरो गुरु पनि हो डाक्टर हेमसागर बराल र सबै पार्टिसिपेन्ट्सहरू। यसमा विशेष गरेर चाहिँ अब मलाई चाहिँ आफ्नै घरमा आएको जस्तो लागिरहेछ, किनभने चाहिँ अब over 70%, I don't know, 70 or 60% चाहिँ बिसिएनको मेम्बरै हुनुहुन्छ जस्तो लाग्छ यहाँ अडियन्सहरू। त्यसले गर्दा चाहिँ घरमै आएको जस्तो चाहिँ लागिरहेको छ। मेरो परिचयमा चाहिँ अब अघि हेमन्त दिदीले नै भन्नुभयो, म चाहिँ बर्ड कन्जर्भेसन नेपाल भन्ने संस्था चाहिँ अहिले चिफ एक्जिक्युटिभ अफिसरको रूपमा छु। अनि अर्को चाहिँ मेरो अर्को चाहिँ बर्डलाइफ इन्टरनेसनलको चाहिँ ग्लोबल काउन्सिलमा पनि छु म। यो संस्थामा चाहिँ अब विगत मेरो एकदमै लामो भयो, 20 वर्ष जस्तो भइसक्यो यो संस्थामा काम गरिरहेको। अनि विगत 9 वर्षदेखि चाहिँ, सरी, 7 वर्षदेखि चाहिँ मैले यसलाई अलिकति लिड पनि गरिरहेको छु। अनि यो मेरो पोजिसन चाहिँ होल्ड गर्नमा मलाई सहयोग गर्ने चाहिँ सबै हाम्रो मेम्बर्सहरूले, जस्तो मैले चाहिँ 25देखि 30 जना हाराहारीमा चाहिँ म स्टाफ म्यानेज गर्छु, तर त्यो स्टाफले मात्रै चाहिँ पुग्दै पुग्दैन, किनभने हाम्रो बर्डको सङ्ख्या त बिहान पनि सुनिसक्नु भयो होइन। त्यसले गर्दा चाहिँ त्यो मेम्बर्सहरूले चाहिँ कसरी सपोर्ट गरिरहेछन् र हामीले कन्जर्भेसनमा कसरी मतलब यसमा सफलता हासिल गरिरहेको छु भन्ने नै हुन्छ मेरो प्रेजेन्टेसनमा चाहिँ। यसमा चाहिँ अब अघि हेमन्तीजीले नै भनिहाल्नुभयो, जस्तो बिसिएनले नै सुरुवाती फेजमा चाहिँ जुन बेला चाहिँ डाक्टर हेमसागर बरालहरू हुनुहुन्थ्यो, म पनि उहाँ हुँदा नै मैले जोइन गरेको। मेरो
So the same song, you heard it twice. First time there was joy, happiness. Second time you heard, there is something which happened in your mind after I told you the story. कुछ हुआ दिल में. There is something which pains in your mind. That's hope, friends. That's hope. That's hope that birds can do something in your mind, something in you which you don't even know, which makes you feel for nature, makes you feel for that. That hope is humanity's need. If you have that hope, we are sure that birds can save this world. And that's probably the way, probably the reason why all of us are here, you know, watching birds, because birds, we feel, are a window to this nature world. And that actually brings most of us to do things for birds, trying to connect people with birds and then towards nature. And it's obvious, why is it so? Why is it so that birds are such a window to the nature world? They're immensely...
हामीले थर्ड नेपाल बर्ड फेयर भन्छौँ। आज हामी समापन कार्यक्रममा छौँ। यस सभाका प्रमुख अतिथि इको टुरिज्म ताइवानका प्रेसिडेन्ट तथा एसियन बर्ड फेयर र वर्ल्ड बर्ड फेयर काउन्सिलका एक्जिक्युटिभ भिक्टर you, त्यस्तै गरी विशेष अतिथि पोखरा टुरिज्म काउन्सिलका प्रथम उपाध्यक्ष हरि भुजेलज्यू, त्यस्तै गरेर पोखराबाट आउनुहुने टान, नाटा, हान, रेबान, एगा, टेसा, एनएमए, होटल एसोसिएसन, भुल्न नहुने कुरा, अनि त्यस्तै गरेर हाम्रो पोखरेली ट्याक्सी, एनटिबिए, I think हाम्रो बाबुरामजी is एनटिबिए लगायत हामीसँग हाम्रो माउ संस्था, हामीसँग सधैँ हामीले जे पर्दा पनि हामीले गुहार्नुपर्छ। हाम्रो माउ संस्था बिसिएनका अध्यक्षज्यू, सिइओज्यू, त्यस्तै गरेर यो प्रोग्राम हामीले यहाँ चलाइरहँदाखेरि ल अब हामीले यसरी हातमा हात लिएर गर्नुपर्छ भने ग्रिन युथ लुम्बिनीका संस्थापक अध्यक्ष अर्जुन कुर्मी भाइ, त्यो सँगसँगै हामी यहाँ तपाईँले देख्न सक्नुहुन्छ यत्रो धेरै लोगो छ होइन। यो लोगो राख्दै गर्दा पनि this is not a event, this is a mega event in Nepal for the bird and bird conservation. त्यो अर्थमा कि हामी धेरै मान्छे जम्मा हुन्छौँ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको धेरैवटा रिसर्चरहरूदेखि लिएर सबै हामी यसमा जोडिन्छौँ। मैले त्यस अर्थमा भन्दैछु कि मेगा इभेन्ट। र यो मेगा इभेन्ट गर्नको लागि चाहिँ जुन हामीलाई बिसिएनले जुन एउटा मार्गदर्शन दिइरहेको छ, that is the, हामी कहिले पनि भुल्दैनौँ। र त्यो सँगसँगै यो प्रोग्राम हामीले गरिरहँदाखेरि हामी लुम्बिनी आइसक्दाखेरि ओके, हामी कहाँ गर्ने हो, के गर्ने हो, एउटा हल चाहियो, इन्डोर प्रोग्रामहरू हुन्छ, बाहिर कता गर्ने हो होइन, ती कुराहरू भयो। त्यो कुराहरू भए हुँदा हुँदै पनि अनि हामीले लुम्बिनी डेभलपमेन्ट ट्रस्टसँग उहाँहरूसँग एउटा पर्मिसन लिनु पर्यो र लुम्बिनी डेभलपमेन्ट, लुम्बिनी, हामी जहाँ छौँ अहिले, लुम्बिनी बुद्धिस्ट युनिभर्सिटी, अर्जुन भाइले पनि धेरै कुराहरू गर्नुभयो, रजिस्ट्रारदेखि लिएर सबै, र डाक्टर कुमार खड्का, हामीले जुन जहाँनिर अहिले स्टेज हाम्रो सचिवालय राखिरहेका छौँ, त्यहाँनिर उहाँले मैले एक कलको भरमा मेरो आदरणीय साथी नारायण रिजाल र पेमा शेर्पाले फोन गरेको भरमा, "It's okay, this venue is for you for today" र जुन एउटा हामीलाई एउटा आत्मीयता देखाउनु भयो, म उहाँहरूलाई पनि एउटा धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर यो लुम्बिनी डेभलपमेन्ट ट्रस्ट तपाईँहरू अब गइसक्नु भएको छ, पोखराबाट आएको टोलीहरू भोलि हामी जान्छौँ। त्यो भित्र प्रोग्राम गर्ने वर्ल्डको यो युनेस्को वर्ल्ड हेरिटेज साइटभित्र कार्यक्रम गर्ने भनेको it's very hard. हामीले त्यहाँ कहाँनिर इन्स्टल गर्ने, के गर्ने, हामीलाई त मायादेवीको मन्दिरको यतापट्टि पनि अलिकति वरबाटै सुरु गर्नुहोस्, त्यहाँ गर्दा पनि हुन्छ भन्थ्यो, तर हाम्रो मनले मानेन कि त्यहाँ this is not good place. तर त्यो एउटा मिलाइदिनु हुने त्यति बेला तत्कालीन दीपक सर पछि आउनुभयो, त्यति बेला ज्ञानेन्द्र राई सर हुनुहुन्थ्यो। अर्जुन भाइ र म गएर पर्मिसन लियौँ अनि हामी त्यतातिर पनि हामी धन्यवाद दिन चाहन्छु। म बिस्तारै त्यो लोगोबाट यता आउँदैछु अनि पछाडि कुरा गर्छु है। र त्यो सँगसँगै यो हामीले कार्यक्रम गर्दाखेरि अब हाम्रो सबभन्दा मेन पार्टनर भनेको, हाम्रो पार्टनर भन्दाखेरि पनि एउटा कसरी यसलाई जाने भन्ने कुरामा गर्दाखेरि पार्टनरहरू एउटा कोलाबोरेसन गर्नु पऱ्यो। र हामीले जहिले पनि डब्लुडब्लुएफसँग हामीले कोलाबोरेसन गरिरहन्थ्यौँ। यसपालि यो चुनावको सङ्घारले गर्दाखेरि, जो पूर्व सन्ध्याले गर्दाखेरि, चुनावको कोड अफ कन्डक्टले गर्दा हामीले उहाँहरूलाई यहाँ ल्याउन सकेनौँ। र त्यो सँगसँगै हाम्रोसँग अर्को जेडएसएन नेपाल, डाक्टर भगवान प्रसाद दाहाल, उहाँसँग पनि हामी यो विशेष गरेर विभिन्न यो बर्ड फेस्टभित्रका विभिन्न इभेन्टहरूमा उहाँले सहयोग गर्नुभएको छ। हामी उहाँहरूप्रति पनि एकदम नमन गर्दछौँ। त्यस्तै गरेर यो ग्रान्ट हामीले जुन एउटा प्लान गऱ्यौँ, हामी एनटिएनसीमा कुरा चल्दाखेरि चिरञ्जीवी सर हामी बस्दै गर्दा चिरञ्जीवी सरले भन्नुभयो कि अब हामीले प्रस्तुत गऱ्यौँ, अर्जुन भाइ र म हामी खुमलटार एनटिएनसी अफिसमा जाँदा ल यो नजिकै पऱ्यो, अब के भयो कसरी गर्ने भन्ने कुराहरू हुँदाखेरि उहाँको त कार्यक्षेत्र, उहाँको घर पनि यहीँ नजिकै, कपिलवस्तु नजिकै, ल अब तपाईँकैतिर जाँदैछौँ, तपाईँहरूले पनि सहयोग गर्नु पऱ्यो भाइ भनेर भन्दाखेरि अनि उहाँहरूले पनि ओके केमा गराउँदा नि भन्दाखेरि रिसर्च ग्रान्टतिर गरौँ न भन्नुभयो। अनि त्यताबाट पनि हामीले एउटा जुन एउटा सहयोग गर्नुभयो र त्यसलाई कोअर्डिनेट गरिदिनु हुने डाक्टर रबिन कटरिया र हाम्रो आदरणीय राजन सर पनि यहाँ, डाक्टर राजन सर पनि यहीँ आउनु भएको छ। म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर हाम्रो हिमालयन नेचर र टाइगर माउन्टेन पोखरा लज, टाइगर माउन्टेन पोखरा लजसँग हाम्रो पुरानो नाता छ, एकदमै साइनो छ कि। टाइगर माउन्टेन पोखरा लज, हामी उहाँहरूले त सन् 2004बाट चरा, यो पानी चरा गणना नगरेको भए हामी भेट्थेनौँ। र